जुनिया कोटा आँखैमा झालला। लिजु सेरा उँधो बग्छ गढी घाटा सालला। आहा बग्छ मडी घाटा सालला।
सम्पूर्ण ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
ॐ शान्ति, ॐ शान्ति, सर्वारिष्ट शान्ति सुशान्तिर्भवतु। हरि ओम।
धन्यवाद। साथीलाई अनुरोध गर्दछु, राधिका गोलेजीलाई र प्रमुख अतिथि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि यसै सत्यवती गाउँपालिका उपप्रमुख श्री सुवर्ण साईलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध। उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसमा सम्पूर्णलाई उठी यस कार्यक्रमका आजका प्रमुख अतिथि यस सत्यवती गाउँपालिका प्रमुख पारिश्वर ढकालजी र सम्पूर्णलाई उठी यस ब्यानरको अनावरण गरिदिन हुन अनुरोध गर्दछु। ल, सम्पूर्णलाई ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः।
वृत्तचित्र चोरकाटे फाउन्डेसन फिल्मको प्रस्तुति, निर्माता कृष्ण भण्डारी, कथा पटकथा निर्देशक निर्देशन सम्पादन प्रकाश ढकाल। वृत्तचित्र चोरकाटे, छायाङ्कन कमल शर्मा, व्यवस्थापन चोरकाटे वृत्तचित्र निर्माण समिति। हराएको डायरी यसको शीर्षक छ। शुभ मुहुर्त 2076 असोज 13 गते जुन यो वृत्तचित्रको औपचारिक रूपमा उद्घाटन भएको, शिलान्यास भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
यो कार्यक्रमले सबै।
एकदमै हर्षोल्लासका साथ अगाडि बढोस्, यस कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु।
नेपाल अत्यन्तै धनी छ संस्कृतिको हिसाबले र हामीले संस्कृतिलाई बचाउँदै वैज्ञानिक तवरले विकास गर्नुपर्ने आजको आवश्यकता छ। त्यसमा तपाईँ हामी सबैले प्रेरणा प्राप्त गर्न सकियोस्।
चोरकाटे हराएको डायरी भन्ने जुन एउटा वृत्तचित्र निर्माण गर्ने जुन उद्देश्यका साथ हाम्रो यहीँकै स्थानीयवासी जुन प्रकाश ढकालजी हुनुहुन्छ, उहाँले यस विषयमा यहाँको पुरानो इतिहासलाई एउटा स्मरण गराउने गरी हाम्रो जुन यहाँको जुन भएको पुरानो इतिहासलाई एउटा वृत्तचित्रको माध्यमबाट सबै ठाउँमा पुर्याउने र यो चोरकाटे यो परमानन्द नगरको एउटा विकास समेत गर्ने उद्देश्यले, यसलाई संसारभरि चिनाउने उद्देश्यले जुन एउटा पवित्र आकांक्षाका साथ यो जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, म प्रकाश ढकाल लगायत यो सम्पूर्ण निर्माण समितिलाई सत्यवती गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। किनभने हामी अपार संस्कृति र यहाँ विविधताका हामी धनी भए तापनि ती सबै कुराहरू ओझेलमा परेर यहाँको विकास, यहाँको पहिचान हुन नसकिरहेको जुन अवस्था छ, यसमा एउटा युवाले जुन आफ्नो ठाउँको र एउटा धर्म संस्कृति, यहाँको परम्पराको जुन एउटा उजागर समेत गर्ने गरी यो एउटा पवित्र धाम जुन परमानन्द सन्यास आश्रम पनि हो, यो एउटा धामबाट यसको शिलान्यासको जुन सुरुवात भएको छ, यो वृत्तचित्रले देशभरि र विदेशमा समेत एउटा लोकप्रियता यसले कमाउनेछ र यहाँहरूको जुन उद्देश्य हो त्यो पुरा हुनेछ भन्ने पनि मैले यस अवसरमा शुभकामना दिन चाहन्छु। र यहाँहरू सबै हामी स्थानीयवासीहरूले यो वृत्तचित्र निर्माणको क्रममा आवश्यक पर्ने सहयोग कलाकार मित्रहरूलाई, यो समितिलाई हाम्रो समाजको तर्फबाट, हाम्रो गाउँपालिकाको तर्फबाट हामी सबैले सहयोग गर्नेछौँ र तपाईँहरू सबैले सहयोग गर्नुहोला भन्ने मैले अनुरोध पनि गर्न चाहन्छु।
जति पनि चोरकाटेमा बस्नुभएका आमा बुवा दिदीभाइ सबैबाट माया पाएको छु। जहाँसम्म यहाँहरूबाट ठुलो सहयोग हुनेछ, मलाई आनन्द लागेको छ। यस ठाउँमा आएर मलाई आफ्नो दुई चार शब्द बोल्न दिनुभएकोमा झन् म गौरवान्वित छु।
यो यहाँहरूले जमर्को गर्नुभएछ। यहाँको वृत्तचित्र बनाउने, लघु चलचित्र बनाउने जुन जमर्को गर्नुभएछ, म यहीँको यहाँहरूकै छिमेकी हुँ। मैले यहाँबाट हेर्दा मेरो गाउँ देखिरहेको छु, त्यहाँको शीतल हावाले मेरो मुटुमा टच गरिरहेको छ। म यहीँको यहाँहरूको भाइ, यहाँहरूको छोरो, यहीँको मान्छे हो। म जोफुङमा बसेर मैले 30 वर्ष अध्यापन कार्य गरेँ। मजुवा बसेर मैले लामो समय आफ्नो व्यवसाय गरेँ। म भर्खरै भर्खरै रूपन्देहीतिर झरेको छु, तर म रूपन्देहीवासी होइन, म गुल्मीवासी हो, यहीँको मान्छे हो म। यो कथामा हामी जोडिन पुग्यौँ। मैले अघि भनिसकेँ, यसलाई डोर्याउने, दगुराउने या धुलमुल पार्ने के गर्ने हो? ब्रह्मा, विष्णु र महेश्वरको स्थानमा रहेका भर्खर भर्खर जवानी चढ्दै गरेका प्रकाश ढकाल भाइ, जसले यो माटोमा टेकेको छ, यो माटोमा खेलेको छ, यहाँको हावा सुँघेको छ, यहाँको पानी पिएको छ, उसले न्याय गर्न सक्छ। त्यो न्याय गर्ने सद्बुद्धि दुर्गा भवानी माताले प्रदान गरून्। हामी सबैलाई दुर्गा भवानीले सद्बुद्धि प्रदान गरून्। हाम्रो यो चोरकाटे हराएको डायरी लघु चलचित्र सफल होस्, यसको काममा कुनै दुविधा र कठिनाई आई नपरोस्। भगवती माताले हामीलाई सद्बुद्धि प्रदान गरून्, बाधाहरू हटाउँदै अगाडि बढाउन् भन्ने दुर्गा भवानी मातासँग बिन्ती बिसाउँदै यो कार्यक्रमको पूर्ण सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म यो लघु चलचित्र चोरकाटे हराएको डायरीको भाषा सम्पादक पनि यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय दुर्गा माता, जय दुर्गा भवानी।
आज मलाई यति गौरव लागेको छ, सायद मुटु भरिएको छ भन्नमा पनि अत्युक्ति नहोला। आफूले पढाएको विद्यार्थी यही ठाउँमा जन्मेको व्यक्तिले आफ्नो ठाउँको एउटा परिचयलाई उजागर गर्दै यो कार्यक्रम गरेकोमा म पुनः भाइ प्रकाशलाई हृदयदेखि नै अथवा सत्यवती गाउँपालिकाको तर्फदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। लक्षणै रमाइलो देखियो, कलाकारहरू जिउको जुन उत्साह, एउटा जुन जोस जाँगर म देख्न पाएँ, यसले पनि पक्कै पनि यो कार्यक्रम पूर्ण रूपमा सफलता प्राप्त गर्नेछ भनेर मैले शुभकामना दिन चाहन्छु।
जुन हामीभन्दा अग्रजहरूले जसरी यहाँ चोरकाटेको नाम, जसरी चोरकाटे भन्ने नाम राखियो, त्यही कुरालाई उजागर गर्दै एउटा यो छायाङ्कन हुन लागिरहेको यो वृत्तचित्रमा अब आउने हामीभन्दा पछिका भावी सन्ततिहरूले पनि यहाँको यो चिनारीलाई पक्कै पनि स्मरणको रूपमा राख्ने गरी यस टिमले यसलाई एउटा दिगो रूपमा ऐतिहासिक क्षणको अवसरमा लिएर यहाँका हाम्रा जति पनि भावी सन्ततिहरूलाई चिनाउने अवसर गर्नुहुनेछ।
यस्तो अवस्थामा पनि नेपाली नारीहरू आफ्नो ज्यान जोगाउन, इज्जत जोगाउनको लागि यस्तोसम्म डिसिजन गर्न सक्छ, काट्न पनि सक्छ है। नेपाली महिलाहरू पावरफुल छ, नेपाली महिलाहरू के भन्छ नेपालीमा, वीर छ होइन, हिम्मतवाला छ भन्ने देखाउनको लागि चोरकाटे वृत्तचित्र बनाउँदैछौँ। र त्यो एउटा पार्ट भयो, चोरकाटेको घटना एउटा पार्ट भयो। र अर्को पार्टमा चोरकाटे सुरुमा लिन्दुवा सेरा थियो, यो ठाउँमा मुस्ताङदेखि नौतुनाको नाका थियो, ढाक्रे लाउरेहरू त्यस्तै पहाडीको उकालो बाटो हाम्रा जिजुबाबुहरू।
सत्यवती गाउँपालिकाका प्रशासकीय अधिकृत यस कार्यक्रमका सभापतिलाई कार्यक्रमको विसर्जन गरी आफ्नो मन्तव्य राखी विसर्जन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यसलाई अब हामीले के गर्न पर्यो भने तम तयार हुने सबै साथीहरूलाई धन्यवाद र स्वागत गर्दै मैले आजको यस शुभ मुहूर्त कार्यक्रम औपचारिक कार्यक्रम विसर्जन भएको र छायाङ्कन कार्यक्रम सुरु भएको घोषणा गर्दै अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय दुर्गे माता।